ल केटाकेटी हो, हामीले कता कता के के गरेर छोडेको थियौँ होला, त्यो चिजलाई कन्टिन्यू गरौँ। हाम्रो यहाँभित्र मैले के भनेर छोडेको थिएँ भन्दाखेरि के गरिरहेको थियो भन्दाखेरि युजरले केही चिज केही एउटा फर्म भर्छ, त्यो फर्म भरेको डाटा चाहिँ हामीले डाटा बेसमा लगेर देखाएको थियौँ। अब त्यहाँनिर फाइलको कुरा चाहिँ गरेको थिएनौँ। अब फाइलको कुरा गरौँ भनेपछि फाइल ह्यान्डलिङको कुरा आज हामी गर्छौँ। त्यसको लागि भनेपछि सुरुमा कोड खोलौँ के के गरेको छौँ भनेर। ओके, कोड त खोल्यो कि नचाहिने चिजहरूलाई काटिदिइहालौँ ल अहिले नै, त्यो किन राखिराख्नु। ओके, यहाँनिर खोलेको रहेछ, यसलाई रन गरेर हेरौँ सुरुमा त के छ भनेर। के भन्दैछ, कनेक्सन is भएन अरे नि त। कनेक्सनको लागि सुरुमा त हामीले त ज्याम त खोलै हुनु पऱ्यो। यसलाई स्टार्ट गरौँ, यसलाई पनि स्टार्ट गरौँ। ओके, यो स्टार्ट हुन मानेन त, ल स्टार्ट भयो। ओके, अब हाम्रो कनेक्सन इस्टाब्लिस भयो सायद, भयो। एकचोटि यसलाई रन गरेर हेरौँ ल। यहाँनिर गएर लोकल होस्ट 3000 हाम्रो कन्ट्याक्टवाला थियो होला सायद, कुराकानी गरेँ कन्ट्याक्ट थियो। कन्ट्याक्ट फर्ममा चाहिँ अब म के गर्छु त भन्दाखेरि एउटा फिल्ड थपिदिन्छु, त्यहाँबाट एउटा केही फाइलहरू त्यसले युजरले केही चिज चाहिँ हाल्न सकोस् भने पछाडि डिप बटन फर्म म्यासेजको लागि गरेर रहेछन्, फोन नम्बर भनेर छ। यसलाई के गरेँ भन्दाखेरि मैले यहाँ तलतिर गएर फर्म ग्रुप नै भनेको छ, फोन नम्बरको ठाउँमा अपलोड ल सिबी भनेर छ। अब सिबीको ठाउँमा फाइल मात्रै राखौँ अथवा इमेज राखौँ न अहिलेको लागि। ल फोन भनेको छन्, फोन होइन ल, यो भनेको इमेज भनेर मैले अहिलेलाई भने। अब त्यसको यहाँनिर आइडी पनि त्यही अनुसार मिलाउनु पर्यो, इमेज भनेर। नेमको ठाउँमा के राखेँ त भन्दाखेरि नेममा पनि अहिले मैले इमेज नै भनेर राखेँ। इमेज के गर्छ यसले भन्दाखेरि ल एक्सेप्ट इमेज गर्छ भनेको छ। इमेज त ठिकै नै गरिहाल्छ नि, यसलाई केही गर्नु पर्दैन। यति गरौँ मैले यसलाई होइन। तर इमेज गइसके पछाडि, इमेज हालिसकेपछि यहाँनिर फर्मको इभेन्ट टाइप चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चेन्ज गर्नुपर्छ। इन्भेस्टमेन्ट टाइप भनेको मल्टिपार्ट फर्म डाटा गर्ने। यति गरिसके पछाडि त्यो आयो। एकचोटि यो युआई हेरौँ कस्तो भयो भनेर। सेलेक्ट सब्जेक्ट अपलोड इमेज भनेको छ, पक्कै इनपुट टाइप यहाँनिर के भयो भनेर टेक्स्ट भइरहेको छ, पक्कै कहाँनिर छ अपलोड इमेज टेक्स्ट भएको रहेछ कि। टाइपलाई के गर्ने भन्दाखेरि फाइल गरिदिने, यो गरेर यहाँनिर गरेर एरिलो गरेर भन्दाखेरि चुज फाइल। अब यहाँबाट फाइल हामीले चुज गरेर हाल्न सक्यो। यो चिजलाई काटौँ। अब हामीसँग त्यहाँनिर चिजहरू छ कि अब के गरौँ त भन्दाखेरि इमेज लिनुपर्छ। लिनको लागि म मल्टर चाहिन्छ, त्यसको लागि म एउटा मल्टर भन्ने प्याकेज डाउनलोड गर्छु। हामीसँग के गर्नु पऱ्यो, npm install मल्टर भनेर डाउनलोड गर्नु पऱ्यो। मल्टर डाउनलोड हुँदैछ, मल्टरलाई कन्फिग गर्नुपर्छ भने पछाडि मैले के गरेँ त भन्दाखेरि त्यसको लागि मिडल वेयर भनेर बनाएँ ल। मिडल वेयर मल्टर भनेको चाहिँ के हो, मिडल वेयर हो। त्यसले केही सुरुमा चेक गर्छ। सिधै नोड जेएसले चाहिँ इमेज ह्यान्डल गर्न नसक्ने भएकोले हामीले के गरेको त भन्दाखेरि यो चिज लगाउँदैछौँ। अब यसको नाम चाहिँ मल्टर कन्फिग भनेर राख्थेँ ल मैले। यो गर्दै थिएँ, गर्दा गर्दै इन्टर थियो। मल्टर कन्फिग गरौँ डट जेएस गरौँ। अब हामीसँग मल्टर आउँछ भने पछाडि मल्टरलाई रिक्वायर गरौँ। त्यसको लागि मल्टर भन्ने एउटा भेरिएबलमा मैले मल्टरलाई राखिदिएँ। अब के गर्नुपर्छ भन्दाखेरि एउटा यसलाई स्टोरेज पनि मिलाउनुपर्छ। स्टोरेज गरेँ, मल्टरले चाहिँ के देखाउँछ भन्दा डिस्क स्टोरेज भन्ने एउटा फङ्सन देखाउँछ। अब त्यहाँभित्र चाहिँ के के हुन्छ भन्ने कुरा यहाँनिर अब गरौँ मैले। डेस्टिनेसनको कुरा आयो यहाँनिर। डेस्टिनेसन भनेको कहाँनिर, नामले नै भन्छ कहाँनिर लगेर स्टोर गर्ने भनेर भनेको छ। अब फङ्सन अब कहाँ लगेर होल्ड गर्ने भनेर मैले एउटा फोल्डर बनाउँछु स्टोरेज भनेर। ओके, यहाँनिर ल्याएर हाल्नु पऱ्यो भने चाहिँ पाथ मैले यहाँको दिनु पऱ्यो।
यहाँनिर फङ्सन छ, फङ्सनमा चाहिँ रिक्वेस्ट के रिक्वेस्ट गरेको छ त्यसको फाइल छ होइन, फाइल छ, सिबी भन्ने कल ब्याक छ। अब यो सिबीमा चाहिँ कल ब्याकमा चाहिँ दुईवटा चिज छ, दुईवटा आर्गुमेन्ट छन्, नल अपलोड भन्ने छ। यो चाहिँ अब सक्सेस र इरर र सक्सेस भन्ने कुरा हुन्छ। फर्स्टको इरर, यहाँ के इरर भयो, इरर भएन भने सक्सेस भयो भने यसलाई लगेर कहाँ लगेर स्टोर गर्ने त होइन, डट हाम्रो अहिले लगेर स्टोरेज भनेर मैले बनाएको छ, यहाँनिर लगेर यो इमेज आएर बस्ने भयो। अब त्यसको फाइल नेम भनेको छ, त्यो आएको चिजको फाइल नेम के गर्ने त भन्ने छ। अब त्यसमा नि फङ्सन अघि जस्तै गरेर रिक्वेस्ट फाइल सिबी भन्ने चिज आएको हुन्छ। अब त्यसमा अघि जस्तै गरेर इरर र सक्सेस अर्कै कुरा भयो, यहाँनिर सक्सेसको कुरा भयो। अब सुरुमा छैन भने के हो भने नल भयो, पुरो बिग्रियो भने नल भयो, त्यसपछि बिग्रेन भने डेट डट now भनेको अब अहिलेको के छ इमेज चाहिँ अब चार पाँचवटा इमेज हाल्न सक्छ त, एउटै इमेज हाल्न सक्छ नि त, दोहोरै दोहोरै हाल्न सक्छ, अनि त्यहाँ इरर आउन सक्छ, कन्फ्लिक्ट आउन सक्छ। त्यो नआओस् भन्नको लागि चाहिँ मैले चाहिँ नेममा के गरेँ भन्दाखेरि सुरुमा यहाँनिर ओरिजिनल इमेज हुन्छ, फाइलको ओरिजिनल इमेज आएको हुन्छ होइन, यो फाइलको ओरिजिनल इमेज आएको हुन्छ। अब त्यहाँ चाहिँ के गरिदिएको छ भन्दा डेट डट now थपिदियो भने मैले अहिले हालेँ भने त्यसको नाम फरक हुन्छ र अर्कोचोटि हाल्यो भने फरक हुन्छ, त्यो भएर कन्फ्लिक्ट आउने चान्स कम हुन्छ। अब भनेपछि मैले के गरिसकेँ, स्टोरेजको कुरा पनि गरेँ, मोल्टरको कुरा पनि गरेँ। अब भनेपछि यसलाई के गर्छु म भन्दाखेरि एक्सपोर्ट गर्छु ल, मोडल डट एक्सपोर्ट गरेँ। हामीले यहाँ दुईवटा चिज बनाएको छौँ, एउटा मोल्टर भन्ने बनाएको छौँ, अर्को स्टोरेज भन्ने बनाएको छौँ। यो दुईवटा चिजलाई के गर्यौँ हामीले एक्सपोर्ट गऱ्यौँ। हामीले जम्मा जम्मी गर्नुपर्ने भनेको कन्फिगरेसनको लागि यति चिज हो। यति चिज गरिसके कन्फिगरेसनको लागि काम सकियो। अब यो कन्फिगर गरेको चिज चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर गएर कुनै राउटमा हाल्छौँ भने पछाडि यहाँ गरेर हाल्छौँ नि त। त्यसको लागि मैले के गरेँ त भन्दाखेरि यहाँनिर गएर ल कन्स्ट हामीले त्यहाँबाट के के चिज फालेको थियौँ, मल्टर र स्टोरेज भन्ने थियो दुइटा, एउटा मल्टर र स्टोरेज कहाँबाट मिडलवेयरको मल्टर कन्फिग डट जेएस यहाँबाट फालेको हो नि त। कहाँ अरे मिडलवेयर कहाँ छ जहाँबाट देख्दैन मैले फेरि मिडलवेयर कन्फिगरेसन यहाँबाट फालेको हो नि त। हो त्यो चाहिँ के गर्छ मल्टर कन्फिगरेसन चाहिँ यहाँबाट इम्पोर्ट गर्ने भयो। अब के गर्ने त भन्दाखेरि अब युनिभर्सल भन्दा पनि मान्छेहरू धेरैले गर्ने चाहिँ के हुन्छ भन्दाखेरि यही हुन्छ। म के गर्छु मोड्युल भन्दा पनि अपलोड भनेर भन्छु ल। अपलोड भन्ने अपलोडको लागि अपलोड गर्नुको लागि initialize multer with the storage configuration भन्छ। अब मल्टरलाई इनिसियलाइज गऱ्यौँ, यहाँनिर गऱ्यौँ मल्टर भयो। अब मल्टरले के चिज मागेको हुन्छ, स्टोरेज मागेको हुन्छ। यसको स्टोरेज कहाँ हो भनेको थियो, स्टोरेज त्यो आएको स्टोरेजमा मैले के गरेँ यो स्टोरेज लगेर हालिदिएँ, यति कुरा हो। अब यो मल्टर भनेको चाहिँ के हो त भन्दाखेरि मिडलवेयर हो होइन। मिडलवेयर चाहिँ कहाँ लगेर हाल्ने भन्दाखेरि मैले यहाँनिर लगेर हाल्ने, यसको राउट र यो फङ्सन छ नि, यो फङ्सनको बिचमा लगेर यसलाई हालिदिने। के गर्नु पऱ्यो अपलोड डट, अब एउटा सिङ्गल इमेज हाल्नु पऱ्यो भने सिङ्गल इमेज सिङ्गल गर्ने। इमेज भनेको चाहिँ के छ त भन्दाखेरि इमेज भनेको चाहिँ अब हाम्रो कन्ट्याक्ट फर्ममा यहाँनिर इमेज भन्ने छ नि, यो हो, यही चिज हो, नेम इमेज छ नि यो हो। अब युजरले केही फर्म भर्छ, भरेपछि चाहिँ अब एक्चुअली सुरुमा यो इमेज छ नि, इमेजमा लगेर त्यहाँनिर लगेर राखिदिनु पऱ्यो है त। भने पछाडि यो केही आएको छैन नि, छैन। अब अहिलेको लागि चाहिँ के हुन्छ त भन्दाखेरि यसो गरिराखौँ ल, एपमा जाउँ, यहाँनिर आयौँ, रिक्वेस्ट डट बडीमा यो चिज आयो। अब इमेज चाहिँ केमा आउँछ त भन्दाखेरि रिक्वेस्ट डट फाइलमा आउँछ। कन्सोल गरौँ ल, कन्सोल डट लग रिक्वेस्ट डट फाइलमा के आउँछ भन्ने कुरा हामी हेर्दैछौँ। सबैभन्दा सुरुमा यहाँ हालेको छैन, अहिले क्रिएटमा हालेको छैन, मतलब डिबी कन्ट्याक्ट भन्ने डाटाबेसमा हालेको छैन। यो डाटाबेसलाई पनि यसरी नराखौँ ल, डिबी भन्ने यहाँनिर आएको रहेछ कि डिबीबाट के निकालौँ त भन्दाखेरि हामीले के चाहिएको कन्ट्याक्ट भन्ने चाहिएको नि त, डाटाबेसमा कन्ट्याक्ट भनेर छ। भनेपछि कन्ट्याक्ट is equals to के गर्ने डिबी डट कन्ट्याक्ट। हामी त्यहाँबाट के गर्यौँ कन्ट्याक्ट निकाल्यौँ भने पछाडि अब यसलाई यसरी युज गर्न सकिन्छ। यसलाई पनि खासै केही फरक परेन अहिलेलाई। यति गरेको छौँ हामीले। रिक्वेस्ट डट फाइलमा के के छ भन्ने कुरा अब हेरौँ ल। रिक्वेस्ट डट फाइलमा के आउँछ भन्ने कुरा। अब यहाँ गयौँ, एउटा फेक फिलर युज गऱ्यौँ, यहाँबाट एउटा फाइल चुज गरौँ, डेस्कटपमा गयो भने त प्याकेज आइरहेको छ होइन, यो चिज आयो, हाल्यौँ नि हामीले होइन। सेन्ड मेसेज गऱ्यौँ होम पेजमा, यहाँनिर के एरर आयो आएन। यहाँनिर के आयो त भन्दाखेरि अब हामीले के गरेको थियौँ त भन्दाखेरि यसलाई रिक्वेस्ट डट फाइलमा के आयो, फाइल नेम आयो, फिल्ड नेम इमेजमा आयो, इमेजमा के आयो, ओरिजिनल नेम s.png भनेर छ, इन्कोडिङ 7 बिटको रहेछ। अब यसको के के टाइप हेरेर इमेज PNG टाइपको रहेछ, डेस्टिनेसन भनेको अब स्टोरेजमा गएर बस्यो, यो चिज बस्यो बस्यो है, बसिसक्यो, हामीले हालिसक्यौँ। फाइलको नेम भनेको चाहिँ के छ भन्दाखेरि यो छ। अब फाइल नेम के भयो भन्दाखेरि ओरिजिनल नेम के थियो, यस PNG थियो। अब फाइल नेम के गर्यौँ भन्दाखेरि मल्टर युज गरेर हामीले फाइलको नेम चेन्ज गरिसकेको छौँ। अब यो चिज चाहिँ हाम्रो डाटाबेसमा लगेर हाल्नुपर्ने हुन्छ। भने पछाडि स्टोरेजको साइजको कुरा यति रहेछ। पाथ भनेको हामीले स्टोरेजमा लगेर त्यसलाई हाल्यौँ। भनिसके पछाडि अब रिक्वेस्ट डट फाइलको आइहाल्यो। यो के हेर्ने चिज हामीले यो आउँदो रहेछ भनेर अब के रहेछ, फाइल नेम भनेर छ। भनेपछि यहाँनिर गएर एकचोटि हेरौँ ल, हाम्रो कन्ट्याक्ट मोडलमा जाँदाखेरि यहाँनिर इमेज रहेन चाहिँ इमेज हालिदिउँ ल, डाटाबेसमा स्टोर गर्नको लागि है त। यो चाहिँ इमेज भनेको छ। अब यो ट्रु गऱ्यौँ, यसलाई सेभ गरौँ। यसलाई सेभ गरिसके पछाडि यहाँ फेरि हाम्रो इमेजमा है त, इमेजमा के छ, रिक्वेस्ट डट फाइलमा केही चिज आएको हुन्छ, डट के हुन्छ त त्यहाँनिर भन्दाखेरि त्यसको फाइल नेम हाल्नु पऱ्यो। हामीले स्टोर गराउने त यो चिज हो नि त होइन। ल यसलाई सेभ गऱ्यौँ। अब यो चिज चाहिँ मोटे भन्ने डाटाबेस हामीले बनाएको छ अरे कति हो, त्यो चिजमा लगेर यो चाहिँ बस्नु पऱ्यो है त। भने पछाडि यहाँ म चुज गरेँ, त्यसैलाई चुज गरेछ, केही फरक परेन। ओपन गरेँ, सेन्ड गरेँ, यहाँनिर आयो के भन्छ, के आयो फेरि, depreciating of boolean value was passed to options of the decision one, के भन्छ, error insert into contact expecting भन्दैछ, values default phone image values default यो हो, executing selectable information schema भनिन्छ। यसो गरौँ न, यहाँनिर एउटा कुनै चिज अलरेडी आइरहेको छ भनेपछि index.js गएर मैले के गरेको छ त भन्दाखेरि फोर्स स्टोर छ नि, भइसक्यो, डाटाबेसलाई उडाइदिउँ ल। यस्तो गर्ने बित्तिकै माइग्रेसनको कुराले उडाइदिन्छ, उडाइदियो। यसलाई फेरि म के गर्छु, फल्स नै सेटअप गर्थेँ, फल्स सेटअप गर्थेँ भने पछाडि एकचोटि डाटाबेस गएर हेरौँ न यहाँ के के छ। एडमिनमा गएँ म, एडमिनमा गएर हेर्दाखेरि यहाँनिर आएको डाटाबेसहरू सबै पढेको हुनुपर्छ। फेरि भूमिको भूमिकाहरू भने पछाडि डाटाबेसको नाम यो रहेछ, यहाँनिर कन्ट्याक्ट भन्ने टेबल बनाएको छ, यहाँनिर इमेज थिएन, इमेज ल्याएर हाल्यौँ अहिले हामीले। अब हेरौँ यहाँनिर के हुन्छ, यसलाई रिलोड गरौँ। यहाँनिर गएर फेक प्लेयरमा गएँ, यो हालेँ, यहाँ गएँ, यहाँ गएर ओपन गरेँ, सेन्ड मेसेज गरेँ। अब यहाँनिर यो चिज हाम्रो देखिएको हुनु पर्यो। ल यो इमेजको फिल्डको कुराले कुरो बिगारेको रहेछ हो कि, अब इरर छैन नि अहिले। भनिसके पछाडि के भयो त भन्दाखेरि हाम्रो के गर्यो त, मल्टरले के गर्यो त भन्दाखेरि सिधै नोड जेएसले इमेज लिन मान्दैन थियो, त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि सर्भरमा इमेज राख्यौँ अनि त्यसको स्टोर गराउनको लागि चाहिँ नेम पठाइदियौँ। अब यसको लागि कन्फिगरेसन गऱ्यौँ हामीले, मल्टर डिबी कन्फिग भन्दा पनि मल्टर कन्फिगमा गयौँ। मल्टर कन्फिगमा गएर के गर्नु पऱ्यो त भन्दाखेरि मल्टर निकाल्नु पऱ्यो त्यहाँबाट, त्यसको लागि स्टोरेज बनाउनु पऱ्यो एउटा। स्टोरेज भनेको अब डिस्क स्टोरेज भनेको छ, डिस्क कहाँनिर लगेर स्टोर गर्ने भनेको छ। मैले एउटा फाइल दिएँ यसको लागि डेस्टिनेसनमा दिएँ। अर्को भनेको यसको फाइल नेमिङ कसरी गर्ने भन्ने कुरा गरेँ। अनि यो चिज चाहिँ मैले के गरेँ त भन्दाखेरि यहाँनिर गएर इम्पोर्ट गरेँ मल्टर बनाएको चिजलाई होइन। मल्टरको के के स्टोर गर्छ, एक्सपोर्ट गरेको थियो हामीले, त्यहाँबाट के के निकालेको थियो, मल्टर स्टोरेज निकालेको थियो, हामीले यहाँनिर आएर चलायौँ त्यसलाई। अनि अपलोड भन्ने पनि एउटा भेरिएबल बनाएँ। भेरिएबलमा के गरेँ, मल्टर भन्ने एउटा छ होइन, मल्टर चलाउनु पऱ्यो नि मल्टरको लागि। अब मल्टरमा हाम्रो के हुन्छ भन्दाखेरि स्टोरेज मागिरहेको हुन्छ, त्यसलाई स्टोर गर्ने भन्ने कुरा हो। र त्यो चिज चाहिँ मिडलवेयर हामीले बनिसकेपछि हामीले मिडलवेयर चाहिँ यहाँनिर आएर युज गऱ्यौँ। अपलोड भन्ने बनाएको थियो डट सिङ्गल इमेज। अब धेरैवटा इमेज हाल्नुपर्ने छ भने एरे अफ इमेज हाल्न सकियो, एरे भन्ने भनेको एरे हाल्न सकियो, त्यो गर्दा पनि भयो। अब हामीले गर्न खोजेको काम चाहिँ अहिलेलाई भयो होइन। यसलाई के गरौँ त भन्दाखेरि बन्द।